कता हिँडे। आज शनिबार, अरू दिनभन्दा रोड अलि सुनसान हुन्छ आज। यो बाइकमा चाहिँ मेरो पहिलो भ्लग्स हो। मेरो भिडियो हेरेर बस्नु हुने सबैजनालाई नमस्ते। आज चाहिँ धेरै समयपछि अर्को भिडियो लिएर आएको छु। किन लामो समयपछि भिडियो लिएर आएको भन्दाखेरि चाहिँ बाहिर एकदम गर्मी छ। यो गोप्रो हालेर भिडियो रेकर्डिङ गर्न सक्ने अवस्था छैन, एकदम तातो छ। अनि ट्राफिक जाममा एकछिन बस्न पर्यो भने पनि ओहो हो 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 पसिना आएर भ्लगिङ गर्दाखेरि चाहिँ हेलमेटको सिसा बन्द गरेर गर्नुपर्छ। अनि त्यस कारणले गर्दाखेरि यो तातो र गर्मीले गर्दाखेरि सक्दै सक्दैन, एकछिन पनि यो सिसा बन्द गर्नै सकिँदैन, त्यही भएर हो। यो चाहिँ अर्को बाइक हो, यो मेरो साथीको बाइक हो। मेरो पहिला भ्लगिङ गर्ने बाइक चाहिँ त्यो करिमको थियो, अब करिमको जागिर छोडिहालियो, त्यस कारणले त्यो बाइक पनि बुझाइयो। यो चाहिँ यो आफ्नै बाइक हो, कम्पनीको बाइक पनि होइन। अनि यही बाइकबाट म चाहिँ उता काम छोडेपछि यतातिर चाहिँ कन्टिन्यू रूपमा चाहिँ अब यो नयाँ काममा गइरहेको छु। भिजा चाहिँ लागेको छैन, अब ट्रेनिङ भनेको छ भन्न चाहिँ ट्रेनिङमै भनौँ न, ट्रेनिङ पिरियडै चलिरहेछ। काम चाहिँ एकदम द्रुत गतिमा अगाडि बढिरहेछ। अब मेरो नयाँ काम चाहिँ खासमा मलाई चाहिँ ठिक ठिकै लागेको छ। अब यस्तो गर्मीमा दिनभरि बाइक चलाउनु नि परेन, अनि रेस्टुरेन्टले अर्डर कहिले दिन्छ भनेर कुरेर बस्नु नि परेन। अब बाहिरको दृश्यहरू यो हो यो हो भन्नलाई चाहिँ यो तुवालो जस्तो लागेर केही पनि देखिएको छैन। यो तातोको बाफहरू उठेर आयो होला, अनि त्यही भएर दृश्य राम्रो देखिएको छैन। ट्रेनिङमा चाहिँ अलिक टाढै जानुपर्ने, झन्डै 43 किलोमिटर चाहिँ जानुपर्छ ट्रेनिङमा, 43 किलोमिटर आउन 43, जान झन्डै 100 किलोमिटर भनौँ न। यताउता अर्को मार्केटहरू घुम्दाखेरि पनि दुई तिनवटा मार्केट अरू घुम्यो भने 100 किलोमिटर ट्याक्क दिनमा घुम्नुपर्छ। यो 220 बाइक चाहिँ मलाई ठिक लाग्यो है। दुबईको हाइवेमा कुदाउनलाई 220 बाइक 120सम्म आरामले कुदाउन सकिन्छ, तर कुदाउन सकिन्छ भनेर 120मा चाहिँ मैले कहिलेकाहीँ मात्र हो, सधैँ कुदाउँदिनँ, किनभने हाई रिस्क हुन्छ। त्यही भएर आफ्नो हिसाबले हिँड्ने हो। यो पहिला अब बाइक मात्रै चलाएर हिँडिरहेको बानी भएर हो क्या हो, यो काम गर्न पर्दाखेरि त गाह्रो हुँदो रहेछ, शरीर दुख्ने, शरीरको पार्ट्स पार्ट्स दुख्ने। काम चाहिँ खासै त्यस्तो उचाल्ने बोक्ने भन्दा पनि हेभी काम चाहिँ त्यस्तो छैन, तर कस्तो भने निहुरिन पर्यो, बस्न पर्यो, उठ्न पर्यो, हिँड्न पर्यो, उभिन पर्यो। त्यस कारणले गर्दाखेरि होला सायद यो अहिले बानी नहुन्जेल चाहिँ अलिक गाह्रो भयो होला। बानी भइसकेपछि यो फिजिकल भन्दा नि अलि दिमागको अलिकता धेरै काम छ। यो काम चाहिँ अलिकता दिमाग लाएर गऱ्यो भने आफूलाई नि सजिलो हुन्छ फेरि, अनि शरीरलाई नै आराम हुन्छ। यो काम चाहिँ फेरि 8 घन्टा ड्युटी हो, आउनु जान गरेर 9 घन्टा भनौँ न, 9 घन्टा बाहिर गए पनि अरू चाहिँ कोठाभित्रै आराम गर्न नि पाइयो, आफूले चाहेको जे काम गर्न नि पाइयो। अरू एक्स्ट्रा टाइममा हप्ताको एक दिन छुट्टी हुन्छ। ओ एकछिन रुक है भाइ, एकछिन रुक। सिसा बन्द गर्दा पनि कहाँबाट धुलो छिर्छ आँखामा फेरि। 113, 115, 121। स्पिड लेनमा हिँड्न चाहिँ अलिक खतरै हुन्छ। अब हाम्रो बाइक हुन्छ, गाडी स्पिडमा आएको हुन्छ, दायाँ बायाँ छिरिक्क केही भयो भने। यता चाहिँ अलिअलि मौसम क्लियर रहेछ है, बिजनेस बेको बिल्डिङहरू अलिअलि देखिएको छ, तर पनि यत्तिको त क्लियर त होइन। कहाँ अलिकता ग्याप पाउनुहुन्न मोटरसाइकलवालाले स्याट्टै ओभरटेक हानिहाल्छ। यो शनिबार भएर मात्रै हो, नत्र यहाँ त यतिखेर त एकदम ट्राफिक हुन्थ्यो। किन देरा जानुपट्टि छ नि त, देरा जानु यहाँबाट चाहिँ देरापट्टि जाने बाटो छुट्टिन्छ। यहाँबाट सिधै गयो भने चाहिँ सालिक लाग्छ, पैसा तिर्नु पर्यो। अब यहाँबाट राइट गयो भने चाहिँ पैसा तिर्नु परेन। त्यही भएर अहिले चाहिँ शनिबार भिड छैन, ट्राफिक जाम छैन। कता हिँडे कि हट भएर बिजुली बलेर। है मलाई गीत गाउन चाहिँ आउँदैन, टाइम पासमा गुनगुनाएको भन्न नि मिलेन। हामीले गीत भनेर के टाइम पास गर्ने, बाख्राको जस्तो नि स्वर हुँदैन, कहाँबाट गीत भन्नु। हेल्थ केयर सिटी हो यो राइटपट्टि चाहिँ। अब यहाँ कत्रो बाटो बनाउने हो नि थाहा छैन, बार लाएर काम गरिरहेको छन्। यहाँ पनि दुईवटा तिनवटा बाटो छ, एउटा शेख जायद रोडमा छिर्ने, एउटा शेख जायद रोडमा छिर्ने, अर्को शेख रसिद रोडमा छिर्ने, एउटा बर्दुबई जाने। यो वाफी महलको टुप्पामा सुनको जलपला हो कि हो, त्यस्तो टल्के त घामको किरण परेर हो कि साँच्चीकै सुनको ला हो। नेक्स्ट टाइम हेर्न पर्ला। यहाँ सुनको हुन नि बेर छैन, नौलो कुरा भएन सुनको धुरी हुनको लागि। साइड लाइट नबालिकन आउँछ यार। मेरो प्रयास हिँड्ने बाटो चाहिँ यही हुन्छ। किन यही हुन्छ भन्दाखेरि अरू बाटो गयो भने सालिक लाग्छ, 4 दिराम पैसा तिर्नु पर्यो एक्स्ट्रा त्यत्तिकै। अब यो बाटो गयो भने चाहिँ सालिक छैन यसमा अहिले। अब भविष्यमा त इन्फिनिटी ब्रिजमा हाल्लान् सालिक, तर अहिलेसम्म चाहिँ हालेको छैन। त्यस कारणले म मात्र होइन, अरू जति पनि प्रायः मान्छेहरू चाहिँ यही बाटो हिँड्छन्। सुनको लेप लगाएको भनेको चाहिँ यही गोल्डन फ्रेम हो। गोल्डन फ्रेम नामै गोल्डन फ्रेम, अनि सुनको जलप त हुने नै भइहाल्यो। यो चाहिँ 80को रोड हो, 100भन्दा माथि जान पाइन्न, त्यही भएर किलोमिटर हेरिराख्नुपर्छ। चाहिँ नयाँ लोकेसनमा बोलाएको छ मलाई ट्रेनिङ गराउनलाई मेरो सुपरभाइजरले, तर मैले चाहिँ म्याप नलाइकन हिँडेको छु। म त्यहाँ पुग्छु भनेर एकचोटि म्याप हेरेर, डाटा छैन मोबाइलमा। अब अर्को कम्पनीले भिजा लगाएपछि सिम कार्ड दिएछ, त्यसमा डाटा हुन्छ। अब अहिले आफूले डाटा किन्न फेरि यहाँ एकदम महँगो छ दुबईमा डाटा। अस्ति नैसम्म 30 दिराममा दिनको 1 जिबी दिइरहेको थिएँ एक महिनासम्म, अब अहिले त्यसैलाई 50 दिराम रे दिनको 1 जिबी। त्यही भएर किनिएन है। यहाँ चाहिँ 60को स्पिड हो, 80भन्दा माथि जान पाउन्न। पछाडिबाट क्यामेरा हानिहाल्छ, पछाडि क्यामेरा हालेको छ यसको यहाँ पर। यता अलिकता मौसम चाहिँ यता अलिकता क्लियर रहेछ है, उता बिजनेस बे भन्दा यहाँ चाहिँ केही मात्रामा। क्या दामी दृश्य छ नि यहाँबाट। यताबाट हो कि जस्तो मलाई लागेको छ। गर्मी सुरु भइसक्यो। यो भ्लगिङ गर्नै सक्दै सक्दैन, क्यामेरा राख्नु। कुन चाहिँ हर्न बजाउँछ? सिग्नल खुल्ने बित्तिकै हर्न के बजाउनु, अगाडि गाडी हिँड्नु पर्यो अनि पो हो त। सिग्नल खुल्ने बित्तिकै टुई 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 गर्छ। भर्खर नयाँ सिकारु ड्राइभर होला बिचरा। अब गाडी त उड्ने कुरो त होइन, गुड्ने कुरो हो, गुड्नलाई टाइम लाग्छ। लोकेसन चाहिँ आइपुग्नु लाग्यो जस्तो लागेको छ। ठाउँ ठाउँमा रुख बोट बिरुवा रोपेर राम्रो चाहिँ सिन चाहिँ राम्रो छ है। यस्तो छ ट्याक्सीको हालत। 300 मिटरमा होला सायद यसको ट्राफिक सिग्नल। ओहो, म्यापै हेर्न पर्ने भयो त मैले। यहाँबाट फेरि टाढा गयो भने त बर्बाद छ। के को धेरै मान्छे हो यहाँ, फेरि ड्युटी छोडे हो कि के गरे हो?
यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? लाइक, सेयर, कमेन्ट एन्ड subscribe गर्न नभुल्नुहोला। धन्यवाद।